चस्मालाई धेरै मिस गरेको छु। अब मामा घरमा आउँदा के को चस्मा ढल्काएर आउने भनेर छोड्यो। अहिलेको हावाले बल्ल चस्मा याद आयो। साथीहरू, यहाँ के छ है, यहाँ सबैजना एकै ठाउँमा जम्मा भएको छ। के छ त्यो चाहिँ थाहा छैन है। ल हेर्न आउनु आउनु छिटो छिटो, सबै भागेर आएको छ, सबै गाडी एकै ठाउँमा। परिवार चाहिँ पुरा एकदमै एकदम साइलेन्टको साथ हिँडिरहेको छ, किनभने
लौ बाबाले त फेरि गुलियो चिज खान्छ अरे, त्यहाँ गर्दाखेरि त आँखा ठुलो भयो।
मामा है, हाम्रो गाउँमा माथि त यो जङ्गलमा त रुपियाँ नै नतिरिकन गीत गाउँदै गाउँदै डुल्न पाउँथ्यो, यहाँ त पैसा लाग्दो रहेछ गाइस जङ्गल घुम्न पनि। साथीहरू, यो चाहिँ उसबाट देखिने सिन है। भनेको भाग्य मान्छे हो, भाग्य माने हो। कहाँ मान्छे सबै नत्र हिँड्न मात्रै पाउँछ, बस्न पाउँदैन यहाँ। लु हेलो, नमस्ते, छ्याजलो अनि गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। आज फेरि पनि काउसरीतिरै आज चाहिँ हामी चाहिँ जङ्गल सफारी के भन्छ, के भिलेज रे, के भिलेज रे भाइ जाने भनेको आज? थारू भिलेज। हामी चाहिँ थारू भिलेज जान लाग्यो। यहाँ सबैजना के साह्रो। हाई आर्बिन, हाई भन, हेलो भन, हेलो भनिदेऊ। ल सबैजना लु ओपनली यसरी बस्ने ठाउँ रहेछ। ओ my God. ल म पनि चढ्न लागेको अब त। बाबा के हो यस्तो, कहाँ जान लाग्यो भने सबै यो ताक्ने टोली कहाँ लान्छ त्यहीँ जाने बिउ। मनाङ जाने हो मामा, मनाङ भएर जाने हामी।
होइन हजुर, हामी त के अरे हामी जाने के बोलेको
थारू भिलेज, जङ्गल सफारी थारू भिलेज।
थारू भिलेज हुँदै कहाँ कहाँ अरे उहाँ भाइले भन्छ नि त।
भाइले भन्नुहुन्छ नि कहाँ कहाँ जाने हामी यहाँबाट?
खास अहिले जङ्गल घुम्ने हो हजुर, कताबाट घुम्ने?
हामी मलाई त थाहा छैन, तपाईँहरूले मामाहरूले भन्नुहुन्छ कहाँ कहाँ घुम्ने अरे?
उहाँले त्यही हो कि
मुडा।
ठिक्क सर जहाँ जहाँ छ नि घुमाउने।
जङ्गल सफारी सबैजनाको। मिमा बजारला गाइज, आँखा बजारला एकदम चस्माको एक चस्मालाई धेरै मिस गरेको छु। अब मामा घरमा आउँदा के को चस्मा ढल्काएर आउने भनेर छोड्यो। अहिलेको हावाले बल्ल चस्मा याद आयो। के हार्ने अब गाई चाहिँ यस्तो हुँदो रहेछ। के रे वारेमा आतुरी पऱ्यो नि त, नल्याएको अहिले धेरै मिस गरेको छु चस्मालाई, के हार्ने। चतलेरी छलाबा।
चितोक्रा चाजुवा चितोक्रा।
हाँ? ए चितो क्रम हो ल पाउन है पाउन। केमा जर्दी पहिला, केमा जर्दी ल हुइन्छु या डमर सिंहको आमा के अरे सुबदारको कि तर हालदारको सुबदार हो, सुबदार डमर सिंहको आमा भन्नु होला भनेको। यहाँ के अरे कोप्लो दाईको, कोप्लो भाइको आमा, यहाँ फुपू कान्छा मामाको बुढी। ल यहाँ ऊ आयो मिलन लाउरेको आमा। ए पछाडि आउनुभयो हाम्रो ठुलो मामाको श्रीमती, हाम्रो माइजू माया। अब अर्को माइजू ल हाम्रो जेठा मामा दुर्गा मामा, यहाँ दन्जय मामा।
हजुर तक्रै
तक्रै थिएमा, उहाँ पनि तक्रै थिएमा। यहाँ काका चै थिएमा, मामा मामा होइन काका भट्टु, उही भट्टु कि भने सेमा आमसे आरो आसे म काका र काकी। ल अब हामी गयौँ पार्कतिर घुम्न। अमलटारी माध्यमिक होमस्टे रे, होमस्टे। लु
यहाँ आएको छौँ। यो स्वागत बधाई welcome लेखेको छ।
ल के हो यो, के हो यो बेबी? यो टाइगर हो, टाइगर हो यो। खोइ यता हेर, म फोटो खिच्नु। खोइ यता हेर्दा, ए यहाँ यहाँ आऊ, यहाँ आऊ त, टाइगरलाई हेर त, तिम्रो फेस देखाऊ। खोइ खोइ तिम्रो मुख खोलिदियो। ल ल यता हेर, यता हेर, खोइ यता।
बाह्रसिँगेलम कि हामन्दी। ए अब थेमा बाबु फोटो खिचीमा ngaka video बनाइ हैरान खायो म त है।
साथीहरू, हामी चाहिँ एकछिन यो होमस्टे भिजिट गऱ्यौँ। मैले चाहिँ धेरै भिडियो बनाउनै पाएन किनभने मेरो मेमोरी फुल भएको थियो, त्यही भएर अब चाहिँ हामी गाडीमा चढ्न लागेको।
ल अर्को गाडी, ल हाम्रो यो चाहिँ हाम्रो गाडी। आज दिनभरिको हाम्रो जङ्गल सफारीको हाम्रो गाइड भाइ। ल भाइ, के हो तपाईँको नाम?
रोशन महतो।
रोशन महतोजीले चाहिँ आज हामीलाई जङ्गल सफारी आज एक दिनको हाम्रो गाइड भनौँ न, उहाँ हामीलाई घुमाउन लाँदै हुनुहुन्छ। अब कति धेरैजना माछा समाउँदै रहेछ है, ऊ त्यो कुना कुनातिर ऊ माछा समाउँदैछ। ल हाम्रो फ्यामिली चाहिँ अब जङ्गल प्रवेश है गाइड। यहाँभन्दा त बरु अगाडि ठिक हुँदो रहेछ समाउन त है। ए उए
हजुरहरूले पनि यताउता हेर्नु होला है, छेउछेउमा
को कसले के के देख्छ भन्नु होला।
केही देख्नु भयो भने अलि बिस्तारै भन्नु होला, अलि जोडले जङ्गली जनावरहरू भागिहाल्छ।
भनेर है
अब त्यो भाग्यो भने चाहिँ हामीले हेर्न पाउँदैनौँ, हामीलाई नै घाटा हो।
हो, सही हो।
झम्टिनेवाला त छैन भाइ।
झम्टिनेवाला हिजो हामीले भेटेको थियौँ फेरि, अब हेरौँ आज।
आज भाग्य हाम्रो भाग्य छ कि छैन, नझम्टियोस् देखोस्।
मैले भनेको मान्नु भयो भने चाहिँ झम्टिँदैन, नत्र भने चाहिँ गाह्रो हुन
गाह्रो हुन सक्छ। हामी एकदम आज्ञाकारी बालकहरू हो। बालबालिका
जङ्गलभित्र पसिसके साथीहरू, यहाँ जङ्गलभित्र चाहिँ बोल्न नमिल्दो रहेछ, त्यही भएर म चाहिँ बिस्तारै बोलेको है। तपाईँहरू चाहिँ हेर्न मात्रै हेर्नु है, बोलिन मिल्दैन।
हाम्रो परिवार चाहिँ पुरा एकदमै एकदम साइलेन्टको साथ हिँडिरहेको छ, किनभने अब उहाँ हाम्रो गाइड भाइले भने जस्तै अब आदेश पालन त गर्नै पर्यो साथीहरू। धेरै बोल्दा भरेखेरि यहाँ अब जीवजन्तुहरू तर्सिन्छ, हामीलाई आक्रमण गर्न सक्छ अरे। त्यही भएर हेर्नुहोस् त सबै फ्यामिलीहरू यता र उता के देख्छ भन्दै यता र यता आँखा यसो यसो डुलाउँदै हिँडिराखेको छ। म अघि अलिक पछाडि बसेको देखेन, त्यही भएर म अहिले फेरि अलि अगाडि आइदिएको। ल मम्मी त छ्यामा फुपू। लार्सिल अघिको जस्तो गरिदियो, ए गरिदियो, फेरि गरिदियो गरिदियो।
हाम्रो लक्ष्य नै त्यही नै हो, देखाउने, हजुरहरूलाई मनोरञ्जन गराउने।
सकेसम्म तपाईँहरूलाई धेरै
हामी अहिले 13 जना आएको छ भने 13 3 39, 13 चौको 52 जना आउने बनाउने हो नि त तपाईँहरू।
अनि
अहिले हामी केही देखाउन सकेन नि त, आउँदैन त।
गैँडा त देखाएको छैन साथीहरू, अहिलेसम्म गैँडाको दिशा चाहिँ देखाएको छु है। गैँडाको दिशा चाहिँ हेर्दै आउँदैछु। बँदेल देखेँ है। ल आधा घन्टा सवारीपछि सुरुमा चाहिँ हामीले चाहिँ बँदेल देखेँ साथीहरू। गैँडा दुईवटा गैँडा, एउटा उता फर्क्यो, एउटा यता हेर्दैछ। गैँडा देखेँ बल्ल।
साथीहरू, हामी जङ्गल प्रवेशको I think 15 minute
यो माउ र उसमा के फरक पर्छ?
हेर्नुहोस् त, यो गैँडा देख्न सकिन्छ। बच्चा हो रे।
यो बच्चा हो?
बच्चा चाहिँ छोड्ने बेला भइसक्यो, 5 वर्षदेखि 7 वर्षसम्म चाहिँ।
उतापट्टिको माउ।
हजुर, उतापट्टिको चाहिँ त्यही भएर हेर्नु न, माउ जता जान्छ बच्चा चाहिँ
त्यही भएर अलिकति।
त्यतै त्यतै।
हो।
मोहनी नै लायौ के कान्छ यो मन छ तिमी तिरैमा, ढाका टोपी ढल्क्यो सिरै, ढाका टोपी ढल्क्यो।
परेको थियो सबैजना गैँडा देखेछ, त्यही भएर गैँडा हेर्दैछ है हामी चाहिँ।
दादा भेटी भेटलाई ठ्याक्कै रतल से भित्र घुस्टा जे।
सोझ्यानो जम्मा खट्टो
जमुना घटे सोझे सोझे यसका प्रत्येक आउने यते टोपमा पानी खोलो।
पछाडि एउटा गाडी फेरि आउँदैछ। हाम्रो फ्यामिली चाहिँ एकदम साइलेन्टको साथ चाहिँ गैँडा हेर्दैछ साथी।
हाँ, लाम्पाते बडै कलबाट लग्ने। हाँ, दुवटा बडे महतारी पाँच नै भयो। त्यहाँ चितल पनि छ है।
कहाँनिर?
स्पोटेड डियर भन्छ ग्रेन।
ल अब हामी सबैजना भ्यू टावर हेर्न जाँदैछौँ। View tower.
भाटु
सबैजना झर्दैछ। आज कति दिनपछि चितवन आएर कपाल धोएको नसुकेर अहिले भर्खरै टाउको दुख्यो, त्यही भएर मेरो मामालाई टोपी मागेर टोपी लगाएको साथीहरू। अब हामी चाहिँ भ्यू टावर हेर्न जाँदैछौँ। भ्यू टावरबाट के के देखिन्छ तपाईँहरूलाई देखाउनेछु है साथीहरू, आउनुहोस् त। आमामामा, गैँडाले कसरी हेर्नुहोस् त, हाम्रो गाउँतिर मल मैला चाहिँ गैँडाको दिशा।
अब एउटा कपाल हालेर ल।
एउटा डल्लो 1 किलो हान्नुपर्छ क्या है त मामा? भेली भेली हो, भेली भेली। अँ अरे भेली यहाँतिर हुन्छ नि हो।
हिजो नि त्यो गडा खिका।
यहाँ भ्यू टावर जाँदैछौँ हामी चाहिँ अब माथि। भ्यू टावरमा गएर खै के के देखिन्छ त्यहाँ गएर हेर्ने हामी सबैजना।
के अरे?
बिस्तारै सानो, बिस्तारै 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 बिस्तारै।
यता यता ओइ।
लु यहाँ कति ठुलो ताल रहेछ। गोही आउँछ फेरि, अघि जस्तो ओ यार सिल भन्नु आउँछ फेरि। अघि आएको थियो नि मगरमच्छी।
मगरमच्छी।
ए उता फुटो गरेर के माछा होला है त्यो त। तुमने मगरमच्छी देख लिया आर्सिल?
ल यो चौर बसेर खाऊँ अलिअलि।
साथीहरू यो चाहिँ उसबाट देखिने सिन है। यो चाहिँ के भन्छ भ्यू टावरबाट देखिने सिन। भ्यू टावरबाट हाम्रो फ्यामिली सबै त्यहाँ हुनुहुन्छ, त्यहाँतिर छौँ है साथीहरू सबै। ल हाम्रो फ्यामिली चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। ल सबैजना खाजा चाहिँ यहाँभित्र नपाउने भएर चाहिँ हामीले चाहिँ बाहिरैबाट ल्याएको।
यो कम्बाइन एक ठाउँमा फोरेर हाल्नु पऱ्यो क्या।
ल सुन्तला छ, अनि यहाँ के बदाम छ, पानी छ, हाम्रो गाइड भाइ छ। हाम्रो गाइड भाइ लाज लाग्छ बोल्दैन। हाम्रो ड्राइभर दाइ छ, काका हुनुहुन्छ,
तैँले पिरो भन।
मामा हुनुहुन्छ। ल या मै के हो बजार हेर्न आयो के हो? भुइँमा बसेर थ्याच्च बसेर खानुभयो त।
जङ्गल हेर्न आएको नि त। भेटेको उसलाई भेटेको मान्छेहरू
पिठुली बजार हेर्न आयो के हो? भुइँमा बसेर खान लाउनु भयो त। कुर्सीमा हो
अब भुइँमा बसी बसी यत्रो भयो, के गर्ने त अब?
मधेसको नारायणी छेउको वनमा आएको
बस्नु पाउनु भनेको भाग्य मान्छे हो, भाग्यमानी हो। कहाँ मान्छे सबै नत्र हिँड्न मात्रै पाउँछ, बस्न पाउँदैन यहाँ। लु म पनि सुन्तला खान्छु, चिप्स छ। ल
ल के गर्ने, बियर भनेर ल्याएको त पानीको पेस गर्ने त गाह्रो भयो अहिले।
पैसा त बियरको पैसा तिरेको थियो, पैसा त 160 रुपियाँ तिरेको थियो, तर क्या गर्ने अब।
ल ल आउनु म
खानु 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 आयो हजुर, चटपट आयो। कसले खोलिदिने फेरि एउटा मोबाइल हातमा।
के पो मिठो भयो।
ल है घेर्मुतिर मल नपाएर है जग्गातिर खोज्न जाने मान्छेहरू यहाँ गैँडाको मल फ्रीमा जति नै छ है, बोक्न आउन सक्नुहुन्छ।
लिन आउनु पर्यो भन्नु।
घेर्मु मल नपाएर 500 रुपियाँ बोरो नपाएर हिँड्छ।
मैले त गोजीमा हालिहालेँ। यत्रो यत्रो खाँदा ठिक छ जाने।
ओहो मामा त आज त चट्टै अस्तिको भन्दा त आज देख्यो भने त मैले त चिन्दिनँ त तपाईँ त।
आमा, सधैँ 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 हिरो नै भयो क्या यो चितवने।
घुम्न आउँदा त मामा त के हो छुट्टै हिरो बनेर आउनु हुँदो रहेछ त। आज त हिरो बनेर आएछ बाउ मामा है। माइजू झनै हिरोनी बनेर आएछ, धन्नै बिर्सेको। टिकटक बनाउनु त मामा र माइजूको अब एउटा एउटा।
विदेशी साइबेरियाबाट उडेर आएको यहाँ।
साइबेरियाबाट आएको हाँस। म घर ढल्ला अरे फेरि। कस्तो लाग्यो लमजुङे दिदीबहिनीहरूलाई? खै ए ऊ त्यहाँबाट नै आइरहेको रहेछ गैँडा। गैँडा आउँदैछ। यहाँ त मामा र म त नाच्नु नि मिल्ने रहेछ मिल्न त।
त्यहाँनिर एउटा दुईवटा देख्यो है।
अब हल्ला नगरौँ, यो पानी खान निस्किँदैछ।
पानी खान आउँछ एकछिन हेर है।
त्यो पनि पानी खान
ल बाबाले त फेरि गुलियो चिज खान्छ अरे, त्यहाँ गर्दाखेरि त आँखा ठुलो भयो। त्यसरी
भिडियो। हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी नवलपरासी काउसतीतिर छौँ। आज चाहिँ मेरो मामौलीहरू हुनुहुन्छ, हाम्रो मम्मीहरू, म, हामी सबैजना चाहिँ आज चाहिँ जङ्गल सफारी, के अरे जङ्गल सफारी घुम्न आएको नारायणीको तिरैतिर। यति रमाइलो हुँदो रहेछ है। हुन त मामा है, हाम्रो गाउँमा माथि त यो जङ्गलमा त रुपियाँ नै नतिरिकन गीत गाउँदै गाउँदै डुल्न पाउँथ्यो, यहाँ त पैसा लाग्दो रहेछ गाइस जङ्गल घुम्न पनि। हेर्न त तपाईँ हाम्रो गाउँमा आउनु त, हामी यहाँ तपाईँको यो पैसा मात्रै होइन, झन् खाजा नै खिलाएर रक्सी नै खिलाएर पठाइदिन्छ। यस्तो जङ्गल घुम्न त तपाईँको जङ्गलमा पैसा लाग्दो रहेछ।
घरेलु र कस्तुरी पनि।
कस्तुरी त जति हेरे नि पाउँछ त्यहाँ तपाईँको। आउनु है अब दिदी भाइ भनेपछि अब लमजुङ घुम्न आउनु, म तपाईँलाई फ्रीमा देखाइदिन्छु।
हुन्छ।
साथीहरू, यात्राको क्रममा चाहिँ हाम्रो कान्छा मामा यो बहादुर मामाले चाहिँ बिचबिचमा एकदमै मिठो जोक हानेर एकदम हाँस्दै हिँड्दैछौँ है हामी चाहिँ।
साथीहरू, यहाँ के छ है, यहाँ सबैजना एकै ठाउँमा जम्मा भएको छ, के छ त्यो चाहिँ थाहा छैन है। ल हेर्न आउनु आउनु छिटो छिटो, सबै भागेर आएको छ, सबै गाडी एकै ठाउँमा। यहाँ
यता फर्केर
के के त हो? यहाँ मृग रहेछ, मृग रहेछ बिचरा तर्स।
भैँसीकोटमा बसेर आएको त फाइदै भएछ। ट्याकट्याकै देखेको।
नबोल्नु, आफ्नो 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 रुपियाँ। के देख्यो है साथीहरू सबैजना?
थुप्रै अझै थुप्रै छ कि।
हाम्रो फ्यामिलीले जरायो देखेर यहाँ ए सबैजना जरायो देखेर यहाँ सबैजना यस्तो भइरहेको छ। चितलको फ्यामिली देखेर यहाँ हाम्रो फ्यामिली। तैँले आपन छे।
तर हिँड्ने पढेको मुलुकी चाहिँ मराउँछ नि फेरि।
चितलको फ्यामिली।
ल,
चितल देखेर हाम्रो फ्यामिली सबै।
असिल हल्ला नगरे, नत्र भोलि ल्याउन्न तँलाई।
सायद त्यो ल, तपाईँलाई अघि फोन गरेको यहीँ हो? गेट खुला छ कि छैन भनेको?
ल, अलिक खोलिदिनु पऱ्यो नानी, च्याप्प। हो, एकदम ल।
धनियाँको पात भनौँला भनेको गइदिइहाल्यो। यस्तै छ जुनी, यस्तै छ जुनी, दौरा हेर ठागो नगरी नहुने। रुझ्दै झरीमा।
छुच्छु छुचुङानी याद जीवनमा। उपभोक्ता समिति कार्यालय अरे। पिठो लिनु यही हो। डन्डे डन्डा औषधि। आहा, कस्तो राम्रो सिन। ओहो।
आजको यात्रा एकदम सफल भएको छ।
गाइजहरू।
सायद यो घुमघाम हाम्रो सायद जिन्दगीमा पहिलो भेट भएर सायद अवसर मिलाइदिनु।
सारारारा।
पुरै हाम्रै हो।
यो सबै हाम्रै
अहिले पुरा हामीले लिएर लाल पूर्जा लिएर आएको है अब।
अहिले भर्खरै।
भर्खरै।
आज शनिबारको दिनमा लाल पूर्जा बाँडेछ।
गएर पुरै यो जग्गा सबै हाम्रो परिवारको दिएछ। दिदीहरूलाई त धेरै दिन सकेन, 10 बिघा मात्रै दिन।
दिन मन त धेरै थियो। 10-10 बिघा पाएपछि के चाहियो त्योभन्दा अर्को ल। 10-10 बिघा भरे कापीमा लेखिदिनु है मामा, कापीमा लेखिदिनु 10 बिघा।
आज ग्राउन्डमा नक्सामा चाहिँ किता काठ सबै भइसक्यो हो। आज चाहिँ
के देखाउन ल्याएको? मम्मीहरू चाहिँ अब 10-10 बिघा खेत पाएर भसक्कै रमाउनु भयो है यहाँ। खुसीको सिमाना छैन यहाँ। 10 बिघा हालेको यहाँ कम हो। 10 आना नपाएको बेलामा। भयो भाइ, मेरो भाइले यति दियो, योभन्दा धेरै के चाहियो होला।